हुनुहुन्छ। केही समय अगाडि एसईईको नतिजा आए सँगसँगै कक्षा 11 को लागि नयाँ भर्ना खुलिसकेको छ। हामी उहाँसँग सियोंन स्कुल नै विद्यार्थीले किन रोज्ने, त्यसै गरी कुन कुन संकायको पढाइ हुन्छ र यस स्कुलको प्लस टूमा रिजल्ट कस्तो छ, यी कुराहरूको बारेमा छोटो कुराकानी गर्छौँ। सर नमस्कार।
नमस्ते सर।
व्यस्त हुनुहुन्छ?
हजुर, व्यस्तै छौँ अहिले, अब एसईईको रिजल्ट निस्किसकेपछि।
फर्स्टमा चाहिँ जानकारी गराउन आम विद्यार्थी अभिभावकलाई सियोंन स्कुल अन्तर्गत यो प्लस टूमा कुन कुन विषय पढाइ हुन्छ?
सियोंन स्कुलमा गत लास्ट 6-7 वर्षदेखि प्लस टूमा साइन्स स्ट्रिम र म्यानेजमेन्ट स्ट्रिम
हजुर। हजुर।
इन कम्प्युटर साइन्स, कम्प्युटर साइन्समा चाहिँ भइरहेको छ।
हजुर।
दुईवटा चाहिँ स्ट्रिम, दुईवटा फ्याकल्टी चाहिँ चलिरहेको छ।
दुईटा फ्याकल्टी छ।
हजुर।
सियोनमा नै अभिभावक अथवा विद्यार्थीले आउनुपर्ने कारण के छ त्यस्तो? के त्यस्तो कुरा छ यहाँनिर?
सियोनमा विद्यार्थीहरू आउनुको केही प्रमुख कारणहरू चाहिँ म हजुरलाई जानकारी गराउँदछु।
हजुर।
पहिलो कुरो चाहिँ यहाँका टिचरहरू, जुन लेक्चररहरू पनि भनिन्छ, हामी चाहिँ म्याक्सिमम् फुल टाइम टिचरहरू छौँ कि प्लस टूमा।
हजुर।
म्याक्सिमम् फुल टाइम टिचरहरू हुनुभएको कारणले विद्यार्थीहरूको केयरिङ, रेखदेखमा चाहिँ राम्रो फाइदा हुन्छ, लाभदायक हुन्छ।
हजुर।
अनि हामीले चाहिँ लिमिटमा चाहिँ पार्ट टाइम टिचर राखेका छौँ। अनि पार्ट टाइम टिचरमा पनि रेप्युटेड, हजुर, अनि पार्ट टाइम टिचरमा पनि रेप्युटेड अनि एक्सपिरियन्स टिचरहरूलाई चाहिँ हामीले खास गरी प्रोफेसरहरूलाई चाहिँ महेन्द्र क्याम्पसको प्रोफेसरहरू भयो, अनि त्यसपछि अरू प्रख्यात टिचरहरू, पपुलर टिचरहरू चाहिँ हामीले चाहिँ पार्ट टाइममा चाहिँ लिमिटेड राखेका छौँ।
फुल टाइमहरू धेरै राख्नु भएको छ, पार्ट टाइम कम राख्नु? हजुर। हजुर।
त्यसपछि हाम्रो यहाँ चाहिँ डिसेन्ट्रलाइजेसन सिस्टम रहेको छ, जस कारण चाहिँ हामीले जिम्मेवारीहरू पनि हामीले छुट्याएको छौँ भने हामी चाहिँ प्लस टू हाम्रो चाहिँ प्लान्स र प्रिपेरेसन अनुसार चाहिँ अगाडि बढ्ने गर्दछौँ, जस कारण चाहिँ अगाडि बढ्नलाई चाहिँ हामीले स्मुथली अगाडि लानलाई चाहिँ सजिलो हुन्छ। त्यसपछि हामीले चाहिँ क्लासमा लिमिटेड विद्यार्थी राख्छौँ। एउटा क्लासमा चाहिँ म्याक्सिमम् हामीले 25 जति राख्छौँ, 20देखि 25 विद्यार्थी जति राख्छौँ। अरू अरूमा त अब मैले सुने अनुसार चाहिँ 50-60 जना पनि राख्ने गर्दो रहेछ, तर हामीले चाहिँ लिमिटेड राख्छौँ ताकि चाहिँ त्यो फ्रुटफुल होस् भनेर हामीले चाहिँ सबै विद्यार्थीहरूले चाहिँ इन्सपेक्ट गर्न सजिलो होस् भनेर हामीले चाहिँ लिमिट विद्यार्थीलाई राख्ने गर्दछौँ भने अर्को भनेको हाम्रो चाहिँ सियोंन स्कुलमा प्रत्येक क्लासमा सिसी क्यामेरा चाहिँ जडान गरेको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ विद्यार्थीलाई इन्सपेक्ट गर्नको लागि, अब्जर्भ गर्नको लागि चाहिँ सजिलो हुन्छ। यसको साथसाथै चाहिँ हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरमा पनि बलियो रहेको छ हाम्रो स्कुल, जसमा चाहिँ कम्प्युटर ल्याब भयो, अनि त्यसपछि साइन्स ल्याब, अब वेल भेन्टिलेटेड क्लासरुमहरू जसमा मिनिमम चारवटा फ्यान, चारवटादेखि छ सातवटासम्म पनि फ्यान जोडिएको छ भने एसेम्ब्ली एरिया पनि छानोले है, टिनको छानोले चाहिँ एसेम्ब्ली एरियालाई, प्लेग्राउन्डलाई चाहिँ हजुर, त्यो रहेको छ भने अनि हामीले चाहिँ अब भिजुअल क्लासहरू पनि हामीले भिजुअल क्लासद्वारा पनि हामीले पठन पाठन गर्ने गर्दछौँ भने त्यसपछि प्योर ड्रिङ्किङ वाटरको फ्यासिलिटी रहेको छ, होस्टेल रहेको छ, क्यान्टिन रहेको छ।
घाम पानीले कुनै फरक पार्दैन।
त्यसमा पनि ट्रान्सपोर्टेसन फ्यासिलिटी है हामीसँग चाहिँ 5वटा बस रहेको छ भने त्यसपछि अब यसको एकाडेमिक पार्टको साथसाथै चाहिँ अब सियोंन स्कुललाई किन रोज्नुपर्छ भन्दाखेरि हामीले बुकिस नलेजको साथसाथै है हामीले चाहिँ गेम्सतिर, बास्केटबलको कुरा गर्दाखेरि हामीले चाहिँ 4-5 वर्षदेखि हामी बास्केटबलमा पनि विनर हुँदै आइरहेका छौँ। त्यो एउटा चाहिँ हाम्रो प्लस पोइन्ट रहेको छ भने हाम्रो चाहिँ मिस प्लस टू भनेर पनि हामीले चाहिँ दुई तिनचोटि चाहिँ ट्रफी हासिल गर्न प्राप्त भएका छौँ भने त्यसपछि अब एभ्री फ्राइडे र स्याटरडे हामीले चाहिँ इसिए रन गर्दै आइरहेका छौँ। पिटिएमका कुराहरू, बारम्बार हामीले चाहिँ आउटिङ लाने कुराहरू, अहिले पनि अब हामीले चाहिँ यो क्लास 11का न्यू स्टुडेन्टहरूको लागि चाहिँ भोलि हामी रिफ्रेसमेन्टको लागि चाहिँ भेटेटार लगिरहेका छौँ। यो चाहिँ हजुरको चाहिँ एकाडेमिक पार्ट बाहेक चाहिँ हामीले चाहिँ अरू क्षेत्रमा पनि यसरी विद्यार्थीहरूलाई चाहिँ केयर गर्दै आइरहेको। एजुकेसनल टुरका लागि चाहिँ हामीले चाहिँ मुस्ताङसम्म पनि लगेका छौँ। मुस्ताङ, घान्द्रुक, चितवन भयो, पोखरा भयो। नेसनल वाइज नभएर पनि हामीले इन्टरनेसनल रूपमा चाहिँ एजुकेसनल टुरको रूपमा चाहिँ हामीले थाइल्यान्ड र चाइना पनि लगेका छौँ है, ताकि चाहिँ विद्यार्थीहरूले चाहिँ नेसनलमा, राष्ट्रियमा मात्रै नभएर चाहिँ अन्तर्राष्ट्रिय एजुकेसनल सिस्टम पनि थाहा पाओस्। भर्खरै पनि हाम्रो क्लास 10को चाहिँ आस्था र क्लास 11को, अहिलेको प्रेजेन्ट क्लास 11को रोहन राईलाई चाहिँ 16 डेजको लागि चाहिँ हामीले चाइना टुर चाहिँ लगेका थियौँ। यो कारण, प्रमुख यो कारणले गर्दाखेरि हामीले चाहिँ अब न्यू स्टुडेन्टहरूलाई चाहिँ क्लास 11को लागि चाहिँ सियोंन स्कुलमा एडमिसन गर्नुहोला भनेर म रिक्वेस्ट गर्न चाहन्छु।
रिजल्ट पनि हेर्ने गरिन्छ होइन? यहाँहरूको पास्ट रिजल्ट चाहिँ कस्तो छ प्लस टूतर्फको?
हजुर सर। हामीले यदि रिजल्टको कुरा गर्ने हो भन्दाखेरि पहिला एसईमा चाहिँ लगभग लगभग 3-4 वर्षदेखि कन्टिन्युसली चाहिँ एसईमा चाहिँ एकदमै एक्सलेन्ट रिजल्ट हामीले ल्याइरहेको छौँ एसईमा। जस्तो गरी पास्ट 2 इयर्समा चाहिँ आउट अफ 50 स्टुडेन्ट्समा चाहिँ नियरली हामीले चाहिँ 100% रिजल्टसहित चाहिँ 47, त्यसपछि 46 ए र ए प्लस ल्याउने गर्थ्यौँ भने यो वर्ष पनि हाम्रो स्टुडेन्ट चाहिँ 50 स्टुडेन्टले चाहिँ एसई दिनुभएको, जसमा चाहिँ 47, यो वर्ष पनि 47 विद्यार्थीले चाहिँ ए र ए प्लस ल्याउनु भयो र 3जनाले चाहिँ बी प्लस ल्याउनु भयो भने यो प्लस टूको रिजल्टको कुरा गर्नु पर्दाखेरि 2018मा चाहिँ हामीले 100% नै रिजल्ट ल्याउन सफल भएका छौँ, जसमा चाहिँ 47 विद्यार्थीहरूले चाहिँ एक्जाम दिनुभएको थियो इन 2018 है क्लास 12मा, जसमध्ये चाहिँ आउट अफ 47 18जना विद्यार्थीले ए र ए प्लस ल्याउनु भएको थियो है, र बाँकीकोले बी र बी प्लस ल्याउनु भएको थियो प्लस टू को रिजल्टमा।
हजुर
यो वर्ष पनि हामीले चाहिँ आशा गरेछौँ यो 2081मा पनि जुन भर्खरै नानी बाबुहरूले क्लास 12को एक्जाम दिनुभएको छ, जसको रिजल्ट चाहिँ सायद श्रावणमा प्रकाशित हुन्छ होला, यसमा पनि सायद 100% रिजल्ट आउने भन्ने हाम्रो आशा रहेको छ। रिजल्ट चाहिँ हाम्रो राम्रो भइरहेको छ प्लस टूतिर पनि।
हजुर। अब प्राय धेरै कलेजहरूले अब एउटा यो इन्ट्रान्स भन्छन् नि, अब इन्ट्रान्स एउटा कति चाहिँ बुझेको रहेछ भनेर लिने एउटा कडी पनि आफ्नो ठाउँमा होला।
हजुर सर। हजुर सर।
तर अब कहिलेसम्म चाहिँ विद्यार्थीलाई यहाँ लिनुहुन्छ यो सियोंन स्कुलमा?
इन्ट्रान्सको कुरा गर्दाखेरि चाहिँ हामीले पहिलो इन्ट्रान्स चाहिँ लिइसकेको छौँ।
हजुर
खास गरी मैले भर्खरै पनि भने, हामीले चाहिँ बढी स्टुडेन्टहरूलाई चाहिँ लिने गरेका छैनौँ है। म्याक्सिमम् भनेको 40देखि 50सम्म, म्याक्सिमम् हामीले 50सम्म विद्यार्थी लिने गरेका छौँ। हामीले चाहिँ दुईवटा स्ट्रिम, दुईवटा फ्याकल्टी चलाउने भएकोले चाहिँ एउटा मात्रै हाम्रो सेक्सन रहेको छ, जसमा चाहिँ इन्ट्रान्सको कुरा गर्दाखेरि अहिले चाहिँ हामीले 35जना विद्यार्थी हामीले लिइसकेका छौँ है, एडमिसन भइसकेको छ र रेस्ट 15जनाको लागि चाहिँ प्रत्येक दिन विद्यार्थीहरू चाहिँ न्यू एडमिसनको लागि सोध्न आउनुहुन्छ।
हजुर हजुर
तर हामीले यो बाँकी चाहिँ 15वटा विद्यार्थी हामीले बेस्ट स्टुडेन्टहरू नै छान्नु भन्ने हाम्रो आशा रहेको छ।
हजुर।
भोलि पनि एकजना नानी 4 जिपिए ल्याएको नानीले चाहिँ भोलि पनि स्कुल भिजिट गर्ने भनेर मैले थाहा पाएको छु। यस्तै गरी चाहिँ एसईमा बेस्ट गर्ने स्टुडेन्टहरूलाई चाहिँ अब रेस्ट यो 15जनाको सिटमा चाहिँ हामीले बेस्ट राम्रो स्टुडेन्टलाई चाहिँ लिने हाम्रो आशा रहेको छ, हाम्रो योजना रहेको छ।
अन्त्यमा आम अभिभावक विद्यार्थी कुरा छ भने के भन्नु?
अन्तमा चाहिँ जति पनि एसईई पास हुने विद्यार्थीहरू हुनुहुन्छ उहाँलाई चाहिँ म हार्दिक बधाई दिन चाहन्छु। त्यसपछि म प्रत्येक अथवा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई क्वालिटी एजुकेसनको लागि चाहिँ सियोंन स्कुल भिजिट गर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। हामीले चाहिँ क्वालिटी एजुकेसनलाई नै फोकस गर्ने हो, किनभने हामीले चाहिँ लिमिटेड विद्यार्थीहरूलाई चाहिँ क्लासमा राख्ने गर्छौँ भने अर्को जानकारी, हाम्रो नयाँ क्लास 11को क्लास चाहिँ यही असार 29 गते आइतबारदेखि चाहिँ सुरु गर्न गइरहेका छौँ। त्यही भएर यदि कोही स्टुडेन्टहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुर असार, हजुर नयाँ क्लास फ्राइडेसम्ममा चाहिँ हजुरहरूले चाहिँ हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
यही 29बाट नयाँ क्लास सुचारू हुन्छ।
र अन्तिममा दुई शब्द राख्ने मौका दिनुभएकोमा म हजुरलाई पनि हजुरको अमूल्य समयको लागि धन्यवाद टक्राउन चाहन्छु।
हस्, thank.